12 बुँदे प्रार्थना थालेकोदेखि यता हामीले पोइन्ट नम्बर 1मा प्रशंसा गर भन्ने टपिकमा निकै दिन हेऱ्यौँ भने पर्ख भन्ने टपिकमा पनि झन्डै 4 दिन जति हेऱ्यौँ। तर स्वीकार गर भन्ने टपिकमा चाहिँ अर्थात् कन्फेसन सम्बन्धमा हामीले हिजोदेखि हेरिराखेका थियौँ र परमेश्वरलाई प्रशंसा गर्नुपर्ने कुराहरू, त्यसपछि चुपचाप पर्खिनुपर्ने कुराहरू, त्यसपछि आफ्नो जीवनको भुल गल्ती अधर्म स्वीकार गर्नुपर्ने कुराहरूमा हिजो स्वीकारको परिभाषा अर्थात् त्यो कुरालाई मानिलिनुपर्ने कुराको परिभाषा हेर्दै थियौँ भनेदेखि आज चाहिँ हामी पोइन्ट नम्बर खमा त्यही स्वीकार गरेकै टपिकमा, सब टपिकमा हृदयको अनुभूति हेर्दैछौँ। अनि इङ्ग्लिसमै भन्ने हो भने हार्टफेल्ट रिकग्निसन हो। हाम्रो हृदयले थाहा पाएको कुरा र रिकग्निसन भएको कुरा। अनि पोइन्ट नम्बर ए र पोइन्ट नम्बर बीबाट म अगाडि बढ्नुभन्दा अगाडि म भजन सङ्ग्रह 66:18 जो हृदयको अनुभूतिसित एकदमै सम्पर्कमा आइरहने परमेश्वरको वचन हो, म यहाँ यसरी पढिदिन्छु। यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुने छैन। त यो कति अचम्मको अनुभव छ प्रभुको दास दाउदको। दाउदको हुन त यो भजन हो, तर एकदमै उनले गम्भीरताको साथमा आफ्नो जीवनको अनुभूतिहरूलाई नै उनले जीवनमा भजन बनाएको छ। कुनै शब्दहरू जोडेर यसो ट्युन हालेको मात्रै नभएर उनको हृदयको अनुभूतिलाई नै, उनले गरेको अनुभवलाई नै, उनलाई जे लागेको छ त्यही कुरालाई चाहिँ यो गीत र भजन को रूपमा यसलाई सहारा लिएको मात्रै हो। परमेश्वरलाई धन्यवाद होस्, उसको हृदयभित्र जे छ त्यही कुरो चाहिँ बाहिर निस्किएको छ। अनि त्यो कुरो हाम्रो निम्ति ठुलो आधार भएको छ। परमेश्वरलाई धन्यवाद होस्। यो हृदयको अनुभूति हार्टफेल्ट रिकग्निसन सम्बन्धमा पोइन्ट नम्बर ए र बी हेर्दै गर्दाखेरि हामीले दुईटा प्रश्न गर्ने रहेछौँ। पोइन्ट नम्बर एमा कोसँग समय बिताउँछौ भन्ने प्रश्न। किन भन्दाखेरि समय भनेको किमती छ, बहुमूल्यको छ। अनि तर त्यो बहुमूल्यको समय जो अलिकति हामीसित छ र त्यो बिताउनु नै पर्छ। तर नेगेटिभ कुराको निम्ति, नकारात्मक कुराको निम्ति, बिगारसिङ कामको निम्ति बिताउने भन्दा पनि बढी एकदमै सपारसिङ कुराको निम्ति अनि निर्माणको निम्ति, बनाउने कुराको निम्ति र आफ्नो जीवनलाई निर्माण गर्ने कुराको निम्ति र आफ्नो परिवारलाई निर्माण गर्ने कुराको निम्ति, आफ्नो मण्डललाई निर्माण गर्ने कुराको निम्ति, आफ्नो समाजलाई निर्माण गर्ने कुराको, आफ्नो देशलाई निर्माण गर्ने कुराको निम्ति हामीले त्यो समयलाई बिताउने, समयलाई सदुपयोग गर्ने। किनभने दुरुपयोग पनि हुनसक्छ समय, अनि सदुपयोग पनि हुनसक्छ समय। त्यसले गर्दा यो प्रश्न आएको छ। तर यहाँनिर प्रभुको महान दास डिक इस्म्यानको अनुभव, म यहाँ उनको आफ्नो जीवनको अनुभव चाहिँ उहाँले भन्नुभएको छ, त्यही कुरा चाहिँ म यहाँबाट हजुरहरूसँग सेयर गर्दछु, बाँडिदिँदैछु है। उहाँले यसो भन्नुहुन्छ, डिक इस्म्यान भन्ने प्रभुको महान दास जो प्रार्थनाको योद्धा हुनुहुन्छ नि, उहाँले यसो भन्नुहुन्छ, येशू ख्रिस्टसित मैले बिताएको व्यक्तिगत जीवनभन्दा माथि मेरो प्रार्थनाको जीवन जान सक्दैन। अनि जुन जीवन चाहिँ डिक इस्म्यानले ख्रिस्ट येशूसित बिताउनुहुन्छ अरे, त्यो चाहिँ उनको निम्ति प्रार्थना हो भनेर भन्नुहुन्छ। किनभने ख्रिस्ट येशूसित जीवन नबिताएर अरू व्यक्ति या परिवारको अरू सदस्यहरूसित बढी समयमा, मण्डलीका मानिसहरूसँग बढी समयमा, या त समाजका मानिसहरूसित बढी समयमा, या त देशको कुराहरूमा बढी समयमा बिताएको क्षण अर्कै हुन्छ अरे, तर येशू ख्रिस्टसित एकान्तमा बिताएको क्षण अर्कै हुन्छ भनेर उनले मिठो अनुभव गरेको छ। तर सुरुवात चाहिँ येशू ख्रिस्टसितै बिताउनु पर्छ भन्ने उनीहरूको भनाइ भएको कारणले हामी सबै यो कुरामा समर्थन जनाउँछौँ।
तर कतिपल्ट भुलेर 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 हामी येशू ख्रीष्टसित कम्ती बोल्छौँ, अरूसित बेसी बोल्छौँ। प्रभुले भनेको कुरा पनि बोल्छौँ, प्रभुले नभनेको कुरा पनि थपेर बोल्छौँ। गर्दाखेरि थपिएको कुरो चाहिँ टुटुल्का उठेको जस्तो हो। त्यो नहोस् भन्न खातिर नै होला डिक इस्टम्यानले येशू ख्रीष्टसित म जुन समय बिताउँछु अनि त्यो बिताएको समय र जीवन चाहिँ मेरो प्रार्थना हो, अर्थात् मेरो प्रार्थना चाहिँ त्योभन्दा माथि जान सक्दैन भनेर मिठो अनुभव बोकेको छ। परमेश्वरलाई धन्यवाद होस्। र पोइन्ट नम्बर बीमा म गइहाल्छु। अनि अर्को प्रश्न चाहिँ छ, के स्पर्श गर्छौ? किनभनेदेखि हामीलाई परमेश्वरले 5वटा इन्द्रिय दिनुभएको छ। त्यो मध्येमा एकदमै संवेदनशील इन्द्रिय चाहिँ छाला हो। यसले स्पर्श गर्छ। पृथ्वी संसारलाई चाहिँ यो छालाले नै स्पर्श गरेर थाहा पाउन सकिन्छ। यसैले परमेश्वरले पनि हामीलाई यो पृथ्वीमा बनाउनु हुँदाखेरि सबै अङ्गहरू दिनुभयो, तर त्यो मध्येमा छाला स्पर्श गर्ने र संसारलाई थाहा पाउन सक्ने एउटा आधार माध्यम चाहिँ छाला दिनुभएको छ। त यो छालाले चाहिँ के न के स्पर्श गरिरहन्छ। र यस कारणले डिक इस्टम्यानले यसो पनि भन्छ स्पर्श गर्ने कुराहरूमा, यदि मैले संसारका धेरै थोकहरू स्पर्श गर्छु भने मेरो प्रार्थनाको जीवन निकै तल झर्छ। भनेपछि यो कति गम्भीर कुरा हो। संसारका कुराहरू छुँदै नछुनु भनेको छैन, उनले बेसी र कम्तीको कुरा गरेको छ। यसै कारणले 12 बुँदे प्रार्थनामा प्रशंसा र पर्खिने कुरा र स्वीकार गर्ने कुराहरूमा चाहिँ अब हामीले स्वीकार गर्नै पर्ने हुन्छ। हामीले संसारमा बसेको कारणले बिहान उठेकोदेखि लिएर बेलुकीसम्म, अनि सोमबारदेखि लिएर आइतबारसम्म, 1 तारिकदेखि लिएर 30 तारिकसम्म, जनवरीदेखि लिएर डिसेम्बरसम्म, अनि प्रभु येशू ख्रीष्टलाई पाएकोदेखि लिएर उहाँको घर जाउन्जेलसम्म चाहिँ अब हामी संसारमा के के छुन्छौँ त भन्ने कुरा नि, कति बेसी स्पर्श गर्छौँ त भन्ने कुरा नि, के हामी हाम्रो परिवारका मानिसहरूलाई बढी स्पर्श गर्छौँ, कि हामी सिमेन्ट रड इँटालाई बढी हामी स्पर्श गर्छौँ, कि हाम्रो डिग्रीलाई बेसी स्पर्श गर्छौँ, कि हाम्रो ओहदालाई हामी स्पर्श, हामी बसेको घुम्ने हुइक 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 गर्ने चौकी चेयरलाई र के कुर्सीलाई हामी बेसी माया गर्छौँ, स्पर्श गर्छौँ, र मानिसहरूले दिएको वाह वाह तालीलाई हामी बेसी स्पर्श गर्छौँ। यदि त्यसो गर्छौँ भने हाम्रो प्रार्थनाको जीवन निकै तल गयो भनेर हामीले जान्नुपर्ने कुराहरू, त्यसको अर्थ त हामीले पश्चातापै पो गर्नुपर्ने रहेछ। त्यसको अर्थ त हामीले ती सबै कुराहरू छुएर परमेश्वरबाट टाढा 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 भएको स्थिति भएको कारणले हाम्रो प्रार्थनाको जीवन निकै तल झर्छ भनेर डिक इस्टम्यानले भनेको कुरा साँच्चै म चाहिँ मान्छु। ल,